न्याय कसका लागि? कानुनको नजर कता छ? अनि राज्यको शक्ति कसलाई समात्न हतार गरिरहेको छ, कसलाई किस्ता किस्तामा बिर्सिरहेको छ? अहिले यस्तै प्रश्नहरू व्यापक छन्। रवि लामिछाने प्रहरी हिरासतमा छन्। उता जीबी राई, दुर्गा प्रसाई र 25 करोडको ट्रक प्रकरणका मालिक भनिएका नारायण पौडेल फरार छन्। यी नामहरू सुन्दा प्रश्न उठ्छ, रविलाई 1.5 घण्टामै बेडरुमबाट समात्न सक्ने प्रहरीले जीबी राई, दुर्गा प्रसाई र 25 करोडको मालिक नारायण पौडेललाई अहिलेसम्म किन समात्न सकिरहेको छैन? गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रविलाई सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा राख्न आदेश दियो। यो आदेश आएको 1.5 घण्टा पनि बित्न नपाउँदै प्रहरी बुढा नीलकण्ठ स्थित उनको घरमा पुग्यो। रविले पक्राउ पुर्जी मागे, तर प्रहरीसँग पक्राउ पुर्जी थिएन अनि उनकै बेडरुममा बसेर हातले पुर्जी लेखियो र रविलाई नियन्त्रणमा ल्याइयो। रासोपाका नेता तथा समर्थकहरू भन्छन् यो जबरजस्ती हो, प्रक्रिया मिचियो। रवि आफैले त भनेका थिए म भाग्दिन, आफै हाजिर हुन्छु, तर प्रहरीलाई किन यति हतारो? यो दृश्यले धेरैको मनमा शङ्का उब्जिएको छ। यता सूर्यदर्शन, स्वर्णलक्ष्मी, सुप्रिम लगायतका सहकारीबाट अर्बौं रुपैयाँ ठगी गरेको आरोप लागेका जीबी राई अहिलेसम्म फरार छन्। संसदीय समितिले उनलाई सहकारी प्रकरणको प्रमुख व्यक्ति भनेको छ, तर उनी कहाँ छन्? प्रहरी भन्छ मलेसियामा छन्। इन्टरपोलको रेड नोटिस जारी छ। त्यसो हो भने यतिका समयसम्म उनी किन समातिएका छैनन्? सहकारीका हजारौं पीडितहरू सडकमा आँसु बगाइरहेका छन्, आफ्नो रगत पसिनाको कमाई मागिरहेका छन्। रविलाई 1.5 घण्टामै समात्न सक्ने प्रहरीले जीबीलाई यतिका समयसम्म किन समात्न सक्दैन? यो प्रश्न अहिले रासोपा समर्थक, आम जनता र सहकारी पीडितको मनमा गडेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई, जो राजावादी आन्दोलनको अगुवाई गर्दै सडक तताइरहेका थिए, चैत 15 गते तीनकुनेमा उनले देखाएको तमासा त तपाईलाई थाहा नै छ होला। हुलदङ्गा भयो, गोली चल्यो, दुईजनाले ज्यान गुमाए, दर्जन बढी घाइते भए। आग लागेका घटनामा करोडौंको क्षति भयो। प्रसाईले प्रहरीमाथि नै गाडी चढाउन खोजे अनि स्थिति झन तनावपूर्ण बनेपछि उनी फरार भए। प्रहरीले खोज्न त खोज्यो, तर अहिलेसम्म समात्न सकेको छैन। कतिपय भन्छन् समातिसकेको व्यक्तिलाई भगाउन प्रहरीले नै सहयोग गर्यो। यो आरोप सही हो वा होइन हामीलाई थाहा छैन, तर एउटा कुरा चाहिँ प्रसाई फरार भएको 2 हप्ता बित्ने लाग्दा पनि प्रहरीको हात खाली छ। केही दिन अघि काठमाडौँमा एउटा ट्रकमा 25 करोड भेटियो। प्रहरीले भन्यो हामीले मालिक पनि पत्ता लगायौँ। सिन्धुपाल्चोकको भोटेकोशी 4 का नारायण पौडेल नै यसका मालिक हुन्, तर अहिलेसम्म उनी कहाँ छन् अत्तो पत्तो छैन। अनुसन्धान फितलो भएको आरोप लागिरहेको छ। 25 करोडका मालिक फरार, जेबी राई फरार, दुर्गा प्रसाई फरार, तर प्रहरीको ध्यान कहाँ छ? रवि लामिछानेतिर। एउटा कुरा के भने नि, लामिछानेलाई किन पक्राउ गरियो भनेर हामीले प्रश्न उठाएका होइनौँ, तर पक्राउ कसरी गरियो भन्ने हो। अनि महिनौदेखि वर्षौंदेखि फरार रहेका यी माथि उल्लेख गरिएका नाम र यस्तै यस्तै अन्य आरोप लागेका व्यक्तिहरूप्रति प्रहरीको सक्रियता शून्य जस्तै देखिनुमाथि प्रश्न उठाएका हौँ। आदेश आउनु अघि नै प्रहरी उनको घर पुगिसकेको थियो। यो व्यवहार देखेर मान्छेहरू भनिरहेका छन् कि कानुन सबैका लागि बराबर छैन र? एउटा मान्छे जसले म आफै हाजिर हुन्छु भन्यो उसलाई बेडरुमबाट समातियो। अर्कातिर सहकारी ठगीका मास्टरमाइन्ड, हिंसाका अगुवा र 25 करोडका मालिक फरार छन्, तर प्रहरीको नजर त्यतातिर पुग्न सकेको छैन। यो कस्तो व्यवहार हो? पीडितहरू सोधिरहेका छन्, हाम्रो पैसा कहिले फिर्ता हुन्छ? हामीलाई न्याय कहिले मिल्छ? रविलाई तिम्रो अन्तिम इच्छा के हो भनेर सोध्ने राज्यले जीबी राई, दुर्गा प्रसाईहरू र 25 करोडका मालिकहरूलाई हामीले पक्राउ गर्न सफल भयौँ भनेर कहिले शुभ समाचार दिन सक्छन्? नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। छोटो समयमै उचाइ हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले सङ्कटको घडीमा पुगेको छ। चारवटा जिल्ला अदालतमा धरौटी रकम बुझाएर छुटेका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले चैत 22मा थुनामा राख्ने फैसला सुनाएपछि रासोपामाथि सङ्कट आइलागेको हो। उच्च अदालतको फैसला आएको केही घण्टामै शुक्रबार राति रवि लामिछानेलाई उनकै घरबाट पक्राउ गरिएको थियो। शनिबार बिहान उनलाई भैरहवा लगियो। सोमबार भैरहवा कारागार पुगिसकेका छन्। लामिछाने जेल परेपछि रासोपाको भविष्यबारे धेरै प्रश्नहरू उठ्न थालेका छन्, किनकि यो पार्टी उनकै पहल र जोशमा स्थापना भएको थियो, जसले स्थापनाको एक वर्ष नपुग्दै प्रतिनिधि सभामा 21 सिट जित्न सफल भएको थियो। सहकारी ठगीको आरोप लाग्दा नै केही नेताहरूले रविलाई सबै जिम्मेवारीबाट हटाउनु पर्ने आवाज उठाएका थिए।
रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले अहिले पनि रविलाई कुनै पदमा राख्न नहुने धारणा राख्दै आएका छन्। रवि कुनै राजनैतिक कारणले नभई वित्तीय अपराधमा संलग्न भएकाले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने रासोपाभित्रै मत छ। उनले सजाय भोग्नुको विकल्प नभएकाले पार्टी नयाँ नेतृत्वमा अघि बढ्नुपर्ने विचार पनि बलियो बन्दै गएको छ। यता वित्तीय अपराधमा फँसेका व्यक्तिलाई त्यसबाट उम्कन गाह्रो हुने भएकाले सभापतिको मुद्दालाई छाडेर रासोपालाई अगाडि बढाउनु पर्ने तर्क जोरदार रूपमा उठिरहेको छ। तर पार्टी विभाजनको डरले अहिले नै नेताहरू रविको विपक्षमा खुल्न चाहेका छैनन्। रासोपा बन्नु अघिको सभापतिको मुद्दालाई उनैमा छाडेर पार्टीलाई नयाँ दिशाबाट अघि बढ्नुपर्नेमा नेताहरूको जोड छ। रविले पनि नेताहरूलाई नयाँ रणनीति बनाएर अघि बढ्न सुझाव दिइसकेका छन्। कार्यवाहक सभापति डीपी अर्यालले रासोपा लामिछानेको मात्र नभएर आम जनताको पार्टी भएकाले जनताको भावना अनुसार अगाडि बढ्ने बताएका छन्। सभापतिले नै आफू जहाँ भए पनि अघि बढ्न भनेकाले रासोपाको राजनैतिक यात्रा नरोकिने उनको दावी छ। त्यसका लागि एजेन्डा तयार गर्न बुधबार सचिवालय बैठक बस्ने उनले बताएका छन्। सभापतिको कुनै गल्ती छैन, सरकारले जति दुःख दिए पनि हामी भोग्न तयार छौँ, हामी डराएका छैनौँ। सोमबार कारागार चलान भएका रविले सचिवालय सदस्य प्रमोद न्यौपाने मार्फत 4 बुँदे सन्देश पठाएका थिए। सन्देशमा पार्टीलाई एकजुट राखेर जनयात्रालाई निरन्तरता दिन आग्रह गरेका छन्। पार्टीलाई एकजुट राखेर अभियानलाई निरन्तरता दिनुहोला, सक्नुहुन्छ बढाउनुहोस्, नसके पनि नघटाउनुहोस्, अभियानलाई जनतामाझ पुर्याउनुहोस् रविले भनेका थिए। उनले आफूमाथि राजनीतिक प्रतिशोध लिइएको पनि दावी गरेका छन्। जनयात्राको संयोजन गरिरहेका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पार्टी सभापति मात्र नभएर देशभरिका नयाँ शक्तिको आशा भएकाले उनलाई बचाएर अघि बढ्ने दावी गरे। उनले सभापतिको अनुपस्थितिमा सरकारको गलत दृष्टिकोणबीच रासोपालाई जनताको मनमा बसाउने बताएका छन्। सांसद सविता गौतमले पनि सभापतिमाथि सरकारले प्रतिशोध लिएको जनताले बुझेकाले रासोपाको यात्रा नरोकिने दावी गरिन्। रासोपा जनताको आशा बनेर आएको छ, सरकारले हामी र सभापतिमाथि जति प्रहार गरे पनि यात्रा रोकिँदैन उनले भनिन्। यता रासोपाको महाधिवेशन तोकिएको समयमा नहुने भएको छ। आन्तरिक समस्याहरू र सभापति वित्तीय अपराधमा उसिएपछि महाधिवेशन समयमै नहुने अवस्था आएको हो। वडा र पालिकामा अधिवेशन पनि नभएकाले रासोपाको पहिलो महाधिवेशन वैशाखमै नहुने नेताहरू बताउँछन्। गत असोज 1 र 2 गते प्रज्ञा भवनको राष्ट्रिय भेलाले 82 वैशाख 25, 26 र 27मा महाधिवेशन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय भेलाको निर्णयलाई असोज 12 गतेको केन्द्रीय समिति बैठकले चितवनमा गर्ने सहमति गरेको थियो। यसबारे रासोपा सभापति रवि, उपसभापति अर्याल, संसदीय दलका उपनेता श्रेष्ठ र सहकोषाध्यक्ष दीपक बोहराले चैत 18 गते अनौपचारिक छलफल गरेका थिए। छलफलमा वैशाखमै महाधिवेशन गर्न नसकिने कुरा नेताहरूले राखे। त्यसपछि केन्द्रीय समिति बैठकमा पनि वैशाखमा महाधिवेशन गर्न नसकिने जानकारी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले दिए। अब अर्को वैशाखमा महाधिवेशन सार्नुको कारणबारे छलफल गर्ने निर्णय गर्दै नेताहरू उठेका थिए। रासोपाका सबै जिल्लाको अधिवेशन सम्पन्न नभएकाले महाधिवेशन सार्नुपर्ने सुझाव केन्द्रीय सदस्य र सचिवालय सदस्यबाट आइरहेको नेताहरू बताउँछन्। पार्टीको विधानमा 5 वर्षमा 2 चरणमा महाधिवेशन गर्ने प्रावधान छ। आन्तरिक समस्याले 2079 असार 7 गते स्थापित पार्टीले पहिलो महाधिवेशन गर्न सकिरहेको छैन। यता नेताहरू महाधिवेशन रोकेर साथै प्रदेशका 25 जिल्लामा जनयात्रा गर्ने तयारीमा छन्। शनिबार चितवनबाट जनयात्रा सुरु गरिसकेकाले अब 7वटा प्रदेश र 25 जिल्लामा पहिलो चरणको कार्यक्रम हुने संयोजक श्रेष्ठले बताए। उनका अनुसार मधेसका जिल्लाहरूलाई जनयात्रामा प्राथमिकता दिइएको छ। अब बस्ने सचिवालय बैठकले यसको सम्पूर्ण खाका बनाउने र 25 जिल्लामा जनयात्रा गर्ने उनले बताएका छन्। यता सहकारी ठगी मुद्दामा भैरहवा कारागारमा रहेका सभापति रवि लामिछाने पक्राउ प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानवाधिकार आयोगको ढोका ढकढक्याएको छ। चैत 22 गते रविलाई उनकै निवासबाट प्रहरीले पक्राउ गर्दा लामिछानेको व्यक्तिगत स्वतन्त्रतामाथि गम्भीर उल्लङ्घन भएको भन्दै रासोपाले बुधबार आयोगमा निवेदन दर्ता गरेको हो। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सभापति लामिछानेलाई पक्राउ गर्ने नाममा राज्यले गम्भीर मानवाधिकार हनन गरेको बताएका छन्। बुर्लाकोटीका अनुसार चैत 22 गते राति 7:27 लामिछानेको निवासमा गैरकानुनी रूपमा प्रवेश गरेर प्रहरीले सम्मानपूर्वक बाँच्न पाउने र न्यायपूर्वक कुरा राख्न पाउने अधिकार खोसेर हुल हुज्जत गरेको बताएका छन्। प्रहरीको यो कदमले मानवाधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै कारबाहीको माग गरिएको उनले बताएका छन्। बुर्लाकोटीले पक्राउ पुर्जी बिना पुगेका प्रहरीको व्यवहारले मानवाधिकार उल्लङ्घन भएको बताए। उनले प्रहरीले रविलाई अन्तिम इच्छा के छ भनेर जल्लादको शैलीमा सोधेको भन्दै यसमा पनि आयोगको ध्यान आकर्षण गराएको जानकारी दिएका छन्। थप के भने त बुर्लाकोटीले अबको पालोमा जस्ताको त्यस्तै।
हुने गरी धरपकड गर्न खोज्यो र सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारबाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। र
तपाईँहरूलाई चाहिँ के अपेक्षा छ?
अब यो निवेदन म पहिला यहाँहरूलाई चाहिँ हामीले पेश गरेको पार्टीको तर्फबाट श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग, पुलचोक, ललितपुर, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको हुँदा पीडितको जीवज्यान र मानवाधिकारको रक्षार्थ आवश्यक सहयोग समेत गरी न्यायोचित काम कारबाही गरिपाउँ भनेर निवेदन पेश गरिएको छ।
पहिला पढ।
महोदय, उपरोक्त विषयमा हाल रूपन्देही कारागारमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 2081 चैत्र 22 गते राति नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी यातना विरुद्धको संवैधानिक हक समेतका विरुद्ध हुल हुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निजी निवास प्रवेश गरी शयन कक्षमै पुगी अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारबाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी चाहिँ प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो। तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैरकानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। उक्त दिनको घटनाको संक्षिप्त विवरण यस प्रकार छ। क. उच्च अदालतको आदेश नआउँदै साँझको करिब 8 बजे उहाँको निवास प्रवेश गर्ने ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको। साँझको करिब 8:15 बजेतिर हात हतियार सहितका प्रहरीले उहाँको घर अघोषित रूपमा सिल गरिएको। ख. सोही समयमा सादा पोसाकका प्रहरीको अर्को समूह उहाँको घरको मूल ढोका बिना अनुमति नै आफै खोलेर जबरजस्ती भित्र प्रवेश गरेका। ग. साँझको समय भएकोले उहाँ परिवारसहित शयन कक्षमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उच्च अदालतको आदेशबारे मिडियामा समाचार आइसकेकाले उहाँले अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसक्नु भएको थियो। घ. तर प्रहरी टोली घरको बैठकको कोठा वा प्रतीक्षा कक्षमा नगई त्यहाँ बस्न आग्रह गर्दा समेत अटेर गरी सिधै माथिल्लो तलामा भएको शयन कक्षमै पुगेर धरपकड गर्न खोजिएको र बल प्रयोग गरिएको। ङ. प्रहरीसँग उच्च अदालतको प्रमाणित आदेश वा सो आदेश कार्यान्वयनको लागि प्रक्रिया पुगेको कुनै कागजात थिएन। घर कम्पाउन्ड प्रवेश गर्ने सर्च वारेन्ट वा पक्राउ गर्ने सामान्य पुर्जी पनि प्रहरीसँग थिएन। च. प्रहरीको व्यवहार र बोली असामान्य, अस्वाभाविक मात्र होइन, आपत्तिजनक नै थियो। प्रहरीले गलत रवैया र हरकत बीच नै सभापति रवि लामिछानेलाई नियन्त्रणमा लियो। छ। उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देही लगायत कार्यालय बन्द भइसकेपछि राति आएको थियो। उक्त आदेश जिल्ला अदालत पुग्न र जिल्ला अदालतले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सुरु गर्न कार्यालय खुल्ने दिन समय चैत्र 25 गते बिहान 10 बजेसम्म पर्खिनुपर्ने थियो, तर प्रहरीले जिल्ला अदालतले पुरा गर्नुपर्ने प्रक्रिया समेत ख्याल गरेन। सभापति लामिछानेलाई आफै अग्रसर भएर पक्राउ गर्यो। च प्रहरीलाई पक्राउ पुर्जी लगायतका कागजातबारे सोद्धा त्यो जरुरी छैन, अन्तिम इच्छा के छ भन्नु भन्ने जवाफ दिइयो। अन्त्यमा प्रहरीले अधिकारको दुरुपयोग गरी काठमाडौँ अपराध अनुसन्धान कार्यालयको नाममा भोलिपल्ट अर्थात् चैत्र 23 गतेको मितिको नयाँ अपराध अनुसन्धानका लागि जस्तो गरी पक्राउ पुर्जी जारी गरेको पत्र दियो र चैत्र 22 गते साँझ नै पक्राउ गर्यो। पुर्जीमा उच्च अदालतको अनुमतिले अनुसन्धानका लागि पक्राउ गरिएको उल्लेख छ। त्यस लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला कार्यान्वयन आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले भन्दै थुनुवा पुर्जी दियो। यो पुर्जी अनुसार उच्च अदालतको आदेशले जिल्ला अदालत रूपन्देहीको पक्राउ पुर्जी अनुसार नभई फैसला कार्यान्वयन आदेश अनुसार अनुसन्धान गर्न आजैदेखि थुनामा राखी अनुसन्धान गर्न भन्दै थुनुवा पुर्जी दिएको थियो। त्यसै गरी चैत्र 23 गते जिल्ला प्रहरी कार्यालयले दिएको थुनुवा पुर्जी उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पेश गर्न थुनामा राख्न परेकोले भन्दै थुनुवा पुर्जी दिएको छ। झ सभापति लामिछानेलाई दिएको पक्राउ पुर्जी र थुनुवा पुर्जीले चैत्र 22 गते भएको उच्च अदालतको आदेशको प्रक्रिया अनुसार जिल्ला अदालत रूपन्देहीबाट कारबाही अगाडि बढाइएको तथ्य बताउँदैन। 2081 चैत्र 25 गते जिल्ला अदालत रूपन्देहीबाट जारी भएको थुनुवा पुर्जीले मात्र जिल्ला अदालतमा चलिरहेको मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाएको कुरा उल्लेख गरेको छ। यो पुर्जीले यसअघि प्रहरीबाट जारी भएका 3वटा पक्राउ पुर्जी र तिनीहरूको कानुनी हैसियतलाई मान्यता दिँदैन। अत प्रहरीले 22 गते राति उहाँको निवासमा गरेको अनाधिकृत प्रवेश, शयन कक्षसम्मको गलत कृत्य, धरपकड र प्रयोजनहीन पक्राउ तथा चैत्र 22 गते साँझ 8:30 बजेदेखि 25 गते बिहान 10 बजेसम्म उहाँलाई थुनामा राख्ने अड्डासार गर्ने लगायतका कार्य गैर कानुनी सिद्ध भएका छन्। 4 माथि उल्लेखित घटना अनुसार विवरण अनुसार न्यायिक निकायबाट जारी सर्च वारेन्ट घर बिना घर कम्पाउन्डमा प्रवेश गर्ने, बिना अनुमति घरभित्र प्रवेश गर्ने र बलजफ्ती शयन कक्षमा प्रवेश गर्ने कार्यले नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी र यातना विरुद्धको संवैधानिक हक र वैयक्तिक गोपनीयताको अधिकारको उल्लङ्घन भएको ठहर छ। नेपालको संविधानले प्रत्येक व्यक्तिलाई आफू पक्राउ परेको जानकारी प्राप्त गर्ने अधिकार प्रदान गरेको छ। यो अधिकारको कोही कसैले र कुनै पनि अवस्थामा उल्लङ्घन गर्न सक्दैन। तर प्रहरीले पक्राउ गर्न जाँदाखेरि किन पक्राउ गर्न खोजिएको हो त्यसको विवरण खुल्ने पक्राउ पुर्जी सभापति रवि लामिछानेलाई दिएको थिएन। उच्च अदालतको आदेशको हवाला दिए पनि प्रहरीसँग त्यस आदेशको निस्सा वा सोको विवरण उल्लेख भएको जिल्ला अदालतको कुनै कागजात प्रहरीसँग थिएन। दिएका पक्राउ पुर्जी वा थुनुवा पुर्जी कसुर र नयाँ र आकस्मिक अनुसन्धान गर्नु परेको झल्किने बेहोरा उल्लेख थियो। अत कुनै नयाँ मुद्दा वा उजुरी नपरेको अवस्थामा यसरी अनुसन्धानका नाममा पक्राउ गरी 4 दिनसम्म थुनामा राख्ने सभापतिको न्यायिक स्वतन्त्रताको हक, निवारक नजरबन्द विरुद्धको हक र सम्मानपूर्वक बाँच्न पाउने हकको गम्भीर उल्लङ्घन भएको छ। उच्च अदालतको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी जिल्ला अदालतको हो। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया अगाडि बढाउनु पूर्व नै प्रहरीले जिल्ला अदालतको क्षेत्राधिकार र काम कारबाहीमा हस्तक्षेप गरी उच्चको आदेश कार्यान्वयन गरेको जस्तो गरी स्वतन्त्र नागरिकको अधिकारमाथि अनुचित हस्तक्षेप गर्नाले कानुनको उचित प्रक्रियाको उल्लङ्घन र सभापति लामिछानेको स्वच्छ सुनवाईको अधिकारको गम्भीर हनन भएको पार्टीको ठहर छ। अत 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुर अस्थायी इजलास बुटवलबाट भएको आदेश कार्यान्वयनका लागि भनी आदेश कार्यान्वयनको न्यूनतम विधि र प्रक्रियाको अवलम्बन नगरी संवैधानिक हक समेतका विरुद्ध हुलहुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निवास प्रवेश गरी शयन कक्षमै पुगी आततायी रूपमा पक्राउ गर्ने क्रममा प्रहरीले सभापति लामिछानेको गम्भीर र आपत्तिजनक रूपमा मानव अधिकार हनन गरेको छ। असंवैधानिक र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। यसरी उहाँको मानवीय सम्मान र आत्मसम्मानमा चोट पुगेको र उहाँको जीव ज्यानको समेत असुरक्षाको स्थिति उत्पन्न भएकोले जीव ज्यानसहित मानवाधिकारको रक्षाको लागि नेपालको संविधानको धारा 249 1, 2 र 3 को प्रयोग गरी आवश्यक अनुसन्धान समेत गरी गराई न्यायोचित काम कारवाही गरिदिनु हुन सादर निवेदन पेश गर्दछौँ। पार्टीको तर्फबाट पेश गरेको निवेदनमा उल्लेख भएको बेहोरा मैले पढेर सुनाएँ र त्यो दिन जे भएको थियो त्यो हुनु नपर्ने घटना भएको थियो र त्यसको पार्टीले सोही दिनको बेलुकाको बैठकबाट खण्डन पनि गरेको छ र यो मानवाधिकार उल्लङ्घनको घटनाको छानबिन गरी कारवाही गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोगमा पार्टीले निवेदन दिनुको बेहोरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु।
डाक्टर जगमान गुरुङको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिले बुधबार काठमाडौँमा एक कार्यक्रम गर्यो। सो कार्यक्रममा नेपाली काङ्ग्रेस छाडेका कर्ण मल्ल र एमाले छाडेकी गंगा चौधरी पनि सहभागी थिए। यसरी राजावादी आन्दोलनमा नदेखिएका यी दुई व्यक्तिलाई राजावादीहरूले मञ्चमा स्थान दिएका छन्। गुरुङको नेतृत्वमा रहेको आन्दोलन समितिले आयोजना गरेको उक्त कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि थिए। मंगलबार राप्रपाले बल्खुमा आयोजना गरेको सभामा सहभागी नभएका थापा जगमानको नेतृत्वको सभामा भने देखिए। त्यहाँ राप्रपाका वरिष्ठ नेताहरू पनि मल्ल र चौधरीसँगै मञ्चमा थिए। चैत 15 गते काठमाडौँको तीनकुनेमा नवराज सुवेदी र दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादी आन्दोलन हिंसात्मक बन्दा दुईजनाको ज्यान गएको थियो। सयौं घाइते भएको उक्त घटनापछि तत्कालीन संयोजक नवराज सुवेदीलाई प्रहरीले घरमै नजरबन्द गरेको छ। चैत 14 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर जनकमान्डर बनेका दुर्गा प्रसाई चैत 15मा उपद्रव मचाएपछि बेपत्ता छन्। उनी भारत भागेको अनुमान गरिएको छ। त्यसपछि गुरुङलाई संयोजक बनाइएको हो। गुरुङलाई संयोजक बनाइएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफू नबसी अन्य नेतालाई पठाएका थिए। लिङ्गदेनले यो बैठकमा भाग लिएका छैनन्। राप्रपा नेपालका अध्यक्ष थापा, एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियानका प्रमुख केशर बहादुर विष्टले पनि समितिमा नबस्ने बताएका थिए, तर थापा र विष्ट त्यो बैठकमा सहभागी भए। कुनै समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकटका पात्र कर्ण मल्ल अब राजावादी भएका छन्। डडेलधुरा जिल्ला सभापति समेत रहेका मल्ल देउवासँगको विवादका कारण काङ्ग्रेसबाट निष्कासित भएका थिए। काङ्ग्रेसबाटै प्रदेशसभा सदस्य बनेका मल्लले पछि नेपाली काङ्ग्रेस बीपीमा यात्रा सुरु गरे, तर उक्त पार्टीका अधिकांश पदाधिकारीलाई काङ्ग्रेसले आफूमा समाहित गरेपछि एक्लिएका उनी अब राजावादी बनेका हुन्। मल्लले केही दिनअघि आफूलाई राजावादी लाइनमै उभ्याएका थिए। अर्कातिर कुनै समय एमालेकी समानुपातिक सांसद हुँदा प्रतिनिधि सभामा सर्को स्वरले बोल्ने दाङकी गंगा चौधरी पनि अब राजावादी समूहमा पुगेकी छिन्। उनलाई पनि जगमानको नेतृत्वमा रहेको समितिले मञ्चमा स्थान दिएको छ। निवर्तमान सांसद तथा एमाले केन्द्रीय सदस्य गंगा चौधरीले आफ्नो पार्टी नेतृत्वमाथि गम्भीर आरोप लगाएकी छन्। एमाले 2079 को चुनावमा टिकट नदिएपछि निराश भएकी उनले स्वतन्त्र उम्मेदवारी दिइन्। एमाले उम्मेद्वार शान्ता चौधरी विरुद्ध उठेकी उनले चुनाव जितिनन्। त्यहाँ एकीकृत समाजवादीका मेटमणि चौधरी विजयी भए। एमाले नेतृत्वले विदेशी दबावमा परेर आफूलाई प्रतिनिधि सभाको प्रत्यक्षतर्फ टिकट नदिएको आरोप लगाएकी उनी अब राजा फर्काउने अभियानमा संलग्न भएकी हुन्।
गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभएको। यो सबै पृष्ठभूमिमा फेरि एकपटक म मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट आदरणीय नेपाल ऋषि जगमान गुरुङ उपयुक्त पात्र, सुपात्र अहिले यो आन्दोलनको संयोजनको जिम्मेवारीमा आउनुभएको छ। उहाँलाई सफलताको कामना गर्दै एउटा ऋषि मनले, ऋषि भावनाले आन्दोलनलाई हाँक्नको निमित्त आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हो।
हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। काहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटको घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ। केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ। हस्, धन्यवाद।
आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटबुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपारमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि यता वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यस्तो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरिकन हामी अगाडि बढौँ र जय देश, जय नरेश।